यो चाहिँ के हो बा? यो चाहिँ यो मन्दिर हो। के को मन्दिर हो यो? कृष्ण भगवान। यो ल गढी दरबार उहिलेको। यो त हाम्रो ढुङ्गा माटोले बनेको दरबार हो। यो एकदम अर्ग्यानिक संरचना। यो चाहिँ हाम्रो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिलेसम्म सक्नुहुन्छ गढी दरबार। यो चाहिँ पोखरी, यो चाहिँ पानी पोखरी, पानी जोगाउनको लागि। ल यो चाहिँ किल्ला हेर्नु होला। चाहिँ त्यहाँदेखि वारिपारि हाम फालेर त आउन जान सक्ने स्थिति छैन। यो चाहिँ पछि निर्माण भएको भग्नावशेष। उता निक्लिने बाटो भए पनि यहाँ चाहिँ बाटो चाहिँ छैन, यहीँ खनिदिएको छ। बाटो भइरहेको छ। यो खानेपानीको ट्याङ्की हो, खानेपानीको ट्याङ्की। अनि गढीको चाहिँ गोलो छ हाम्रो सिन्धुली गढीको चाहिँ। यो चाहिँ एकदम आधुनिक टाइपको छ। यो त खानेपानी स्टोर हुनु पऱ्यो नि त योद्धाहरूको लागि। पुरानो संरचना मान्नुपर्छ कि हाम्रो पुर्खाहरू एकदम कालीगढ एउटै ढुङ्गाको होइन, कला चाहिँ भएको हो कि होइन, एउटै ढुङ्गाको कला हेर्नुहोस्। यो एउटा पनि सिमेन्टमा, यो सिमेन्टको होइन नि, सब के गरेर केटा हाम्रो यो मासको के माटो चुना मास के के भन्नुहुन्थ्यो पुर्खाहरूले। यो पनि सिमेन्ट प्रयोग नगरेर हो क्या हाम्रो कालीगढ टोलीले चुना र माटोले मात्रै बनाउँछ भने एकदम अर्ग्यानिक तरिकाले। यो सिमेन्ट कुनै पनि सिमेन्ट प्रयोग भएको छैन यसमा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पुरानो एकदम दुश्मनहरू आउँछ भनेर यो दुश्मनहरू यो खोल्साबाट यो डाँडाबाट वारी आउन सक्ने स्थिति छैन, एकदम वारिपारि हेरेर आइडिया चाहिँ खुब लागेको हो क्या बुढाहरूले। अब यो ढुङ्गा यहाँबाट हाम फालेर आउँ, ढुङ्गालाई हानेर फिनिस। अनि यसले चाहिँ यो बम बारुदले हान्दा पनि केही नहुने गरी बनाएको छ, कति बाक्लो छ कि
कहाँ यो सम्भवै छैन नि यार।
अहिलेको त्यो अहिलेको आधुनिकले पनि के गर्छ,
कहाँबाट फाल्ने कि?
यहाँ कहाँबाट आउने क्या होइन। एकदम अहिले खिचाउँदा पछि भिडियो।
प्रदेशको नामै छैन त है।
प्रदेशको नाम लेख्न बाँकी थियो होला। 75 साल माघ 10 गते बन्द भएको, त्यही भएर लेख्न बाँकी पछि लेख्दै हुन्छ। यसमा सिमेन्ट प्रयोग छैन है दाजु? सिमेन्ट प्रयोग छैन है? माटो र के हो? चुना र माटो एकदम पुरानो स्टाइल हो। यहाँ पनि रहेछ पानीको त, पानीको ट्याङ्की। यो खाने पानीको ट्याङ्की, यो पनि खाने पानीको ट्याङ्की होला सायद, होइन? यो चाहिँ सिद्धेश्वर महादेवको मन्दिर। हामीले अघि पर्नुपट्टि हेऱ्यौँ कृष्ण मन्दिर, यो सिद्धेश्वर महादेवको मन्दिर। यो अहिले सङ्ग्रहालय बन्द हो। यो सङ्ग्रहालय बन्द छ, मकवानपुर गढी सङ्ग्रहालय। तोपहरू त उहिले तानेर लगिसक्यो नि। कहाँ लग्यो हो र यसको तोपहरू? निबोट काठमाडौँ सुपारी टार। यो चाहिँ सङ्ग्रहालय बन्द होइन, एकदम पुरानो संरचना हुन्छ, पुरानो। यो चाहिँ सङ्ग्रहालय फेरि कताबाट पर्छ त यहाँबाट राजा रानी बस्ने दरबार? 3 किलोमिटर माथि जङ्गलमा। ए दरबार डाँडा भन्छ त्यसलाई। ए नयाँ राजा रानी परेछ, ऊ पर नयाँ राजा रानी। यहाँबाट अलिक राम्रो आउँदो